नमस्कार, हाम्रो आयुर्वेदको आजको भिडियोमा हामी कुरा गर्दैछौँ हाम्रो भान्सामा दैनिक रूपमा प्रयोग हुने तर यो नभएर पनि भान्सा नअड्किने, अर्थात् तपाईले बुझिसक्नुभयो खुर्सानी बिना भान्सा अड्किँदैन भन्ने उखान नै छ। हो, आज हामी कुरा गर्दैछौँ खुर्सानीको बारेमा। खुर्सानीलाई अंग्रेजीमा चिल्ली भनिन्छ। यसको वैज्ञानिक नाम क्याप्सिकम एन्युम हो र यो सोलानेसी वनस्पति परिवारमा पर्दछ। खुर्सानीको उत्पत्ति दक्षिण अमेरिकाबाट भएको मानिन्छ, तर अहिले विश्वभर खुर्सानीको प्रयोग हुन्छ। खास गरी एसियामा पनि यसको उल्लेख्य मात्रामा प्रयोग हुन्छ। अझ नेपाल, भारत, बंगलादेश, पाकिस्तान जस्ता देशहरूमा यसको अत्याधिक मात्रामा प्रयोग हुन्छ। हामीले सुरुमै भन्यौं खुर्सानी बिना भान्सा अड्कँदैन भन्ने नेपाली उखान नै छ। खुर्सानी खाँदा पनि पिरो हुन्छ, तर पनि मान्छेहरूलाई यसको स्वाद मनपर्छ। खुर्सानीहरू धेरै प्रजातिका हुन्छन्। नेपालमा पनि खुर्सानीका धेरै खालका प्रजातिहरू पाइन्छन्। नेपालमा पाइने खुर्सानीहरूका आफ्नै रैथाने नामहरू छन्, जस्तो सानो खुर्सानी जिरे खुर्सानी, सेतो रूपमा फल्ने सेतो खुर्सानी, फल्दा कालो देखिने खुर्सानी कालो खुर्सानी, त्यस्तै आकारको आधारमा कुनै डल्ले खुर्सानी, लाम्चो खुर्सानी, त्यसैगरी एकदमै पिरो हुने खुर्सानीहरू भूत खुर्सानी वा बोक्सी खुर्सानी, डल्लो आकारमा फल्ने धेरै पिरो हुने र स्वादिष्ट पनि हुने अकबरे खुर्सानी लगायतका खुर्सानीका प्रजातिहरू रहेका छन्। र जुन आकारको, जुन प्रजातिको, जुन रङको भए पनि खुर्सानीको एउटा विशेषता छ, पिरो। त्यसमा कुनै धेरै पिरो हुन्छ, कुनै थोरै पिरो हुन्छ, तर पिरो हुन्छ नै। मान्छेहरूले पिरो हुँदाहुँदै पनि खुर्सानीको स्वाद मन पराउँछन् र विभिन्न तरिकाले प्रयोग गर्छन्। भिडियोमा सुरुमा कुरा गरौँ खुर्सानीको प्रयोगको विषयमा। खुर्सानीलाई विभिन्न परिकारमा स्वाद बढाउनको लागि प्रयोग गरिन्छ। खास गरी अचार, तरकारी, माछा मासु, सुप लगायत हरेक खालका खानेकुराहरूमा जुन खानेकुराहरू तरकारी र अचार वर्गमा पर्छन् ती खानेकुराहरूको स्वाद बढाउनको लागि खुर्सानीको प्रयोग गर्ने गरिन्छ। खास गरी खुर्सानीलाई मसलासँग पिसेर राख्ने गरिन्छ, फुराएर राख्ने गरिन्छ वा त्यसै काटेर राखिदिने गरिन्छ। त्यसैगरी खुर्सानीलाई खाना खाने समयमा काँचै टोकेर खाने गरिन्छ भने पोलेर वा तेलमा तारेर टोकेर खाने गरिन्छ। त्यस्तै काँचो वा सुकेको खुर्सानी आफ्ना आफ्नै तरिकाले प्रयोग गर्ने गरिन्छ। सुकेको खुर्सानीहरूलाई पिसेर धुलो बनाएर राख्ने र तरकारी तथा विभिन्न खालका परिकारहरूमा स्वाद बढाउन प्रयोग गर्ने गरिन्छ। त्यसो त खुर्सानीलाई खाद्य परिकारहरूमा राख्दै गर्दा अलि धेरै मात्रामा राखियो भने वा टोकेर खाँदै गर्दा अलि धेरै मात्रामा टोकियो खाइयो भने यसले तत्काल रूपमा र दीर्घकालीन रूपमा असर पनि गर्छ। यो खाँदा थोरै मात्रामा खाँदा पनि अलिकति पिरो हुने, आत्तिने समस्या पनि आउँछ र पनि मान्छेहरूले खुर्सानीलाई विभिन्न तरिकाले प्रयोग गर्दै आइरहेका छन्। खुर्सानी आफैमा पिरो भए पनि, आफैमा सानो भए पनि यसमा औषधीय रूपमा धेरै खालका गुणहरू छन्। त्यसकारण भिडियोमा कुरा गरौँ खुर्सानीमा पाइने प्रमुख औषधीय तत्त्वहरूको बारेमा। खुर्सानीमा क्याप्साइसिन नामक तत्त्व पाइन्छ, जुन खुर्सानीलाई पिरो बनाउने मुख्य तत्त्व हो, जसले दुखाइ कम गर्ने, रक्त सञ्चार प्रक्रियालाई सहज बनाउने र चिसोको कारणले शरीरमा हुने विभिन्न खालको समस्यामा सहयोगी रूपमा काम गर्छ। त्यस्तै यसमा क्याप्सान्थिन नामक तत्त्व पाइन्छ, जुन खुर्सानीको एन्टिअक्सिडेन्ट गुण हो। यसले शरीरका कोषहरूको रक्षा गर्ने र रोग प्रतिरोधात्मक क्षमता बढाउने काम गर्छ। त्यस्तै खुर्सानीमा प्रशस्त मात्रामा भिटामिन सी पाइन्छ, जसले शरीरको रोग प्रतिरोधात्मक क्षमता बढाउने र छाला तथा हड्डीलाई मजबुत बनाउने काम गर्छ। त्यस्तै खुर्सानीमा भिटामिन ए पाइन्छ, जसले आँखाको दृष्टिका लागि लाभदायी रूपमा काम गर्छ भने छालालाई स्वस्थ राख्न पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। त्यस्तै यसमा पाइने भिटामिन ई ले छालामा चमक बढाउने र स्वस्थ राख्ने काम गर्छ। खुर्सानीमा पाइने फ्लाभोनोइड्स यसको शक्तिशाली एन्टिअक्सिडेन्ट हो, जसले क्यान्सर प्रतिरोधी तत्त्वको रूपमा काम गर्छ भने मुटु स्वास्थ्यका लागि पनि निकै उपयोगी हुन्छ। त्यस्तै यसमा पाइने क्यारोटिनोइड्स नामक तत्त्वले शरीरका फ्री रेडिकल्सहरूबाट कोषलाई बचाउने काम गर्छ भने खुर्सानीमा पाइने पोटासियमले रक्तचाप अर्थात् ब्लड प्रेसर नियन्त्रण गर्न प्रभावकारी रूपमा काम गर्छ। खुर्सानीमा यी तत्त्वहरूले शरीरलाई तातो बनाउने, पाचन शक्ति बढाउने, रोग प्रतिरोधात्मक क्षमता बलियो बनाउने, रक्त सञ्चार सुधार गर्ने र एन्टिअक्सिडेन्टको रूपमा प्रभावकारी तरिकाले काम गर्ने गर्छ। खुर्सानी दैनिक जसो हाम्रो भान्सामा प्रयोग हुन्छ, हाम्रो घरमै उत्पादन हुन्छ, सरल र सहज तरिकाले प्राप्त हुन्छ। त्यसकारण पनि हामीलाई यसको अनेक खालका प्रयोगको विषयमा थाहा छ, तर कुन कुन स्वास्थ्य समस्यामा खुर्सानीलाई कसरी प्रयोग गर्ने र कति मात्रामा प्रयोग गर्ने भन्ने विषयमा जानकारी नहुन सक्छ। त्यसकारण भिडियोमा कुरा गरौँ विभिन्न स्वास्थ्य समस्याहरूमा खुर्सानीलाई प्रयोग गर्ने तरिका र मात्राको विषयमा। जाडोको समयमा वा चिसोको कारणले शरीरमा विभिन्न खालका समस्याहरू भएको बेलामा वा धेरै थकान भएको बेलामा खुर्सानीलाई विशेष रूपमा प्रयोग गर्न सकिन्छ। तरकारी वा सुपमा एक वा दुईवटा खुर्सानीलाई स्वाद अनुसार राखेर सेवन गर्ने वा खाना खाँदा एउटा हरियो खुर्सानी टोकेर सेवन गर्ने गर्दा यसले चिसोबाट बच्न र थकानमा राहत दिन महत्त्वपूर्ण काम गर्छ। त्यस्तै अपच तथा पेट फुल्ने लगायतका पाचन समस्याहरूमा पनि खुर्सानी उपयोगी छ। तरकारीमा स्वाद अनुसार एक दुईवटा हरियो खुर्सानी राख्ने वा काँचै टोकेर खानासँग थोरै मात्रामा खुर्सानी सेवन गर्दा यसले पाचन समस्यामा राहत दिन्छ। खास गरी नेपालमा पाइने अकबरी वा अकबरे भनिने जातको डल्लो खुर्सानीको सेवन थोरै मात्रामा गर्दा यसले विभिन्न खालका पाचन समस्याहरूमा राहत दिन्छ। त्यस्तै मानसिक थकान वा रक्त सञ्चार सम्बन्धी समस्याहरूमा पनि खुर्सानीको सेवनले निकै राहत दिन्छ। नियमित रूपमा थोरै मात्रामा खुर्सानीलाई खानासँग सेवन गर्ने गर्दा यसले मानसिक थकाइलाई कम गर्ने र रक्त सञ्चारलाई नियमित बनाउन प्रभावकारी रूपमा काम गर्छ। त्यसैगरी मोटोपन भएका व्यक्तिहरूका लागि खुर्सानी वरदान हो। धेरैजसो मोटोपन भएका व्यक्तिहरूले खुर्सानी सेवन गर्ने गर्छन्, किनकि यो पिरो हुन्छ। यसले शरीरमा जमेको फ्याट अर्थात् बोसोलाई घटाउन प्रभावकारी रूपमा काम गर्छ। त्यसकारण मोटोपन भएका व्यक्तिहरूले दैनिक रूपमा थोरै मात्रामा हरियो खुर्सानीको सेवन गर्नु अत्यन्तै उपयोगी हुन्छ भने कुनै पनि खालका स्वास्थ्य समस्या नभएका व्यक्तिहरूले पनि स्वादको लागि थोरै मात्रामा खुर्सानी सेवन गर्ने बानी बसाउँदा यसमा धेरै खालका रोगहरू विरुद्ध लड्ने क्षमता भएको कारणले गर्दा यसले रक्त सञ्चारलाई नियमित गर्ने, उच्च रक्तचाप अर्थात् हाई ब्लड प्रेसरको जोखिमबाट बचाउने तथा शरीरमा क्यान्सर प्रतिरोधी शक्ति समेत विकसित गर्दछ। खुर्सानीलाई हामीले हरियो र सुकेको गरेर दुई प्रकारले प्रयोग गर्न सक्छौँ। हरियो र सुकेको खुर्सानीको प्रयोग गर्दै गर्दा हामीले विभिन्न खालका कुराहरू ख्याल गर्नुपर्छ। हरियो खुर्सानीबाट हामीलाई भिटामिन सी प्राप्त हुन्छ, पाचन शक्ति बढाउने र रोग प्रतिरोधात्मक क्षमता बलियो बनाउने शक्ति यसमा हुन्छ। त्यस्तै सुकेको खुर्सानी सेवन गर्दै गर्दा क्याप्साइसिन नामक तत्त्व बढी हुन्छ यसमा, जसले रक्त सञ्चारलाई नियमित गर्ने र शरीरलाई तातो पार्ने काम गर्छ। खास गरी चिसो समयमा यसलाई पोलेर वा तारेर टोकेर सेवन गर्न सकिन्छ वा पिसेर सुप वा तरकारी लगायतका खानेकुराहरूमा राखेर सेवन गर्न सकिन्छ। हामीले हरेक जस्तो श्रृङ्खलामा भनेका छौँ, प्राकृतिक रूपमा हामीलाई प्राप्त हुने हरेक खालका खाद्य वस्तुहरू हाम्रो शरीरका लागि, हाम्रो स्वास्थ्यका लागि निकै उपयोगी छन्, तर यिनको उचित र सन्तुलित मात्रामा प्रयोग गर्न जान्नुपर्छ। यदि जानिएन भने हरेक खाद्य वस्तुहरू हाम्रा लागि विष बराबर हुन सक्छन्। त्यसकारण भिडियोमा अब कुरा गरौँ खुर्सानीको सेवन गर्दा अपनाउनु पर्ने सावधानीको विषयमा। हरियो वा सुकेको कुनै पनि प्रजातिको खुर्सानी सेवन गर्दै गर्दा ग्यास्ट्रिक भएका, पाइल्स भएका तथा पेटमा अल्सर भएका बिरामीहरूले विशेष सावधानी अपनाउनुपर्छ। एकदमै थोरै मात्रामा सेवन गर्न त मिल्छ, तर नियमित र धेरै मात्रामा सेवन गर्नु हुँदैन। हुन त हामीले हरेक भिडियोमा भनिरहेका छौँ, कुनै पनि खाद्य पदार्थको अत्याधिक सेवन गर्नु हुँदैन। त्यस्तै खुर्सानीको त झन् धेरै प्रयोग गर्नु हुँदै हुँदैन। यसले पेटमा धेरै समस्या उत्पन्न गर्न सक्छ। ठिक्क मात्रामा, सन्तुलित मात्रामा प्रयोग गर्दा यसले पाचन सम्बन्धी समस्या समेत समाधान गर्न महत्त्वपूर्ण काम गर्छ, तर धेरै मात्रामा सेवन गर्दा यसले असर गर्छ। त्यसैगरी गर्भवती र स्तनपान गराइरहेका महिलाहरूले खुर्सानीलाई थोरै मात्रामा मात्रै प्रयोग गर्नुपर्छ, धेरै र नियमित मात्रामा गर्नु हुँदैन, किनकि यसले गर्भको शिशु र स्तनपान गर्ने शिशुलाई समेत असर गर्न सक्छ। त्यसैगरी साना बालबालिकाहरूलाई धेरै खुर्सानी हालेर तरकारीहरू खान दिने, अचार खान दिने वा सिधै खुर्सानी टोक्न दिने गर्नु हुँदैन। सामान्य रूपमा खुर्सानी हालेको तरकारीहरू खान दिनु त हुन्छ। त्यसैगरी खुर्सानीबाट बनेका क्याप्साइसिन क्रिमहरू प्रयोग गर्दा आँखा तथा संवेदनशील छालाहरूमा नपर्ने गरी विशेष रूपमा प्रयोग गर्नुपर्छ। खाली पेटमा सकेसम्म खुर्सानी सेवन गर्नु हुँदैन, यसले पेटमा जलन र अपच हुन सक्छ र कुनै पनि हिसाबले खुर्सानीको सेवन गर्दै गर्दा अत्याधिक मात्रामा सेवन गर्नु हुँदैन, यसले हामीलाई धेरै असर गर्न सक्छ। थोरै र नियमित मात्रामा खुर्सानीको सेवन गर्नु स्वास्थ्यका लागि अत्यन्तै उपयोगी छ र साना बालबालिका, धेरै वृद्ध व्यक्तिहरू, गर्भवती महिलाहरू, स्तनपान गराइरहेका महिलाहरू, दीर्घरोगीहरू, विशेष खालका स्वास्थ्य समस्याका कारण विभिन्न खालका औषधिहरू सेवन गरिरहेका व्यक्तिहरूले खुर्सानीको औषधीय सेवन वा प्रयोग गर्नुपर्ने भयो भने आफ्नो चिकित्सकसँग परामर्श गरेर मात्र प्रयोग गर्नुपर्छ, सेवन गर्नुपर्छ। आजको श्रृङ्खलामा हामीले खुर्सानीको बारेमा समग्र कुरा गरेका छौँ। यदि यो भिडियो तपाईँलाई उपयोगी लाग्यो भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियो आफ्ना आफन्त र साथीभाइमाझ पनि सेयर गर्न नबिर्सनुहोस्, ताकि उहाँहरूलाई पनि खुर्सानीको बारेमा समग्र जानकारी मिलोस्। आगामी श्रृङ्खलामा भेट हुनेछ। स्वस्थ रहनुहोस्। नमस्कार।